नमस्ते। नयाँ वर्षको शुभकामनासँगै यो वर्षको पहिलो नयाँ पुस्ता कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। दुःख भुलाउँदै नयाँ वर्षमा नयाँ प्रण। नयाँ वर्षको रमझममा तपाईले बाराको फेटाका बालबालिकालाई भुल्नुभयो कि? टोर्नेडोबाट पाएका दुःख भुल्नका लागि बालबालिकाका लागि कार्यक्रमहरू गरिएका छन्।
नेपालमा रेकर्ड गरिएको पहिलो टोर्नेडोले ध्वस्त बनाएको बाराको फेटा गाउँपालिका हो यो। तर टोर्नेडो आएको एक सातामा यहाँका बालबालिका एकअर्कासँग रमाइरहेका छन्। बालबालिकामा त्रास हटाउनका लागि सानो पाइला नामक गैर सरकारी संस्थाले कथालय काठमाडौँसँग मिलेर यो काम गरिरहेको छ। यो कार्यक्रम चाहिँ भुलिएको श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा आयोजना गरिएको हो।
डर लागल बा त गेम खेलत टाइम पास करत रहनी सन।
काथी से डर लागल?
आनी उनी आई रहला, सब लोग के घर गिर गइल बा। चारों ओरी भलरिया, पुरैनिया, भलुई।
टोर्नेडोबाट पीडित बालबालिका सबै आफ्नै धुनमा थिए। कोही कथा भन्ने र सुन्नेमा व्यस्त त कोही चित्र कोर्नमा।
को उद्देश्य के हो भन्दाखेरि जुन हाम्रो अस्ति हावाहुरी आएको थियो नि, त्यसमा धेरै घरहरू भत्किएको छ, मान्छेहरू पनि मरेका छन् र त्यो हेरेर बच्चाहरू डराएका छन् र यो त्यसबाट निकाल्नको लागि तिनीहरू डर र त्रासमा नबसोस् भनेर त्यसबाट निकाल्नको लागि र प्लस उनीहरूलाई पढ्नमा उत्साह गर्नको लागि यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
कोही बल खेलिरहेका त कोही गीतमा रमाइरहेका। हावाहुरी प्रत्यक्ष भोगेका बालबालिकाको मानसिक स्वास्थ्यलाई ध्यान दिएर फेटा गाउँपालिका अन्तर्गतका तीन मुख्य गाउँ भुलई, भरवलिया र परैनियामा यस्ता कार्यक्रम चलाइएको छ।
नयाँ वर्ष अगाडि सबैले नयाँ नयाँ प्रण गर्छन्। प्रण भनेको बुझ्नु भएन? रेजोल्युसन क्या? तपाईको के छ त प्रण?
अब त्यही हामी स्टुडेन्टहरू हो, अब पढ्छौँ, त्यही हो न्यु इयर रिजोल्युसन। लाइक राम्रो एक्जाम आइरहेछ 11th ग्रेडको, 11 12 दुइटैको, त्यही रिजोल्युसन पढाइ।
In 2076, I'll try myself to be more confident and build positivity in myself.
म चाहिँ अब पढेर ठुलो मान्छे हुनको लागि अब एकदम हार्डवर्क गर्न गइरहेको छु। अब आफ्नो प्यारेन्ट्सहरूलाई प्राउड गर्न अब एकदम हार्डवर्क गरिरहेको छु। अब सकेसम्म पर्सेन्टेजहरू अब मार्क्सहरू बढाउने कोसिस गरिरहेको छु। अनि मेरो एम चाहिँ अब डक्टर बन्नु। अब डक्टरको लागि अब एकदम हार्डवर्क चाहिन्छ, त्यसैले अब एकदम हार्डवर्क गर्नको लागि सोचिरहेको छु।
अलिकता बुकिस काइन्ड अफमा मात्रै होइन, अरू एक्टिभिटिजमा नि फोकस गर्न चाहन्छु।
म धेरै मासको अगाडि गएर कुरा गर्नलाई एकदमै डर लाग्छ र म आफैमा कन्फिडेन्ट पनि ल्याउन चाहन्छु।
म मोबाइल धेरै नै चलाउँछु। म मेरो त्यो मोबाइल चलाउने बानीलाई कम गर्नेछु र यो वर्ष म आफ्नो घुम्ने इयर बनाउँछु। मलाई धेरै ठाउँ घुम्न मन छ यो वर्ष, त्यसैले म यो वर्ष घुम्ने पनि छु, धेरै ठाउँ घुम्न मन।
मेरो न्यु इयर रिजोल्युसनमा चाहिँ अब आजकल म धेरै मोबाइल चलाउने, धेरै पब्जी खेल्ने भएको छु होइन। अनि घरमा पनि धेरै गाली खान्छु धेरै मोबाइल चलाएर। अनि यो हेबिटलाई चाहिँ अलिक कम गर्न चाहन्छु। अनि स्पोर्ट्समा चाहिँ अलिक धेरै ध्यान दिन चाहन्छु अनि पढाइमा पनि।
म चाहिँ मेरो न्यु इयर रिभोल्युसन चाहिँ म एकदम मोबाइल चलाउँछु अनि युट्युब अनि त्यस्तो त्यस्तो हेर्छु अनि त्यो चाहिँ कम गर्छु। अनि हबिजमा पनि अलिकति ध्यान दिन्छु। अनि मेरो त फुटबल अलिकति नराम्रै छ, तर अझै राम्रो बनाउन कोसिस गर्छु।
अब आउने न्यु इयरसँगै हाम्रो एक्जाम सुरु हुँदैछ वैशाख 15 गतेदेखि। अनि त्यो एक्जाममा चाहिँ अब आफूले सक्दो मेहनत गरेर एकदम राम्रो रिजल्ट ल्याउने, बाबा मम्मीको ड्रिम सकेसम्म फुलफिल गर्ने। मेरो एम चाहिँ डक्टर बन्ने छ। अनि सकेसम्म स्कलरसिपमा नाम निकालेर एमबिबिएसमा पढ्ने, त्यही हो रिजोल्युसन।
हस्, आजलाई यति नै। तपाईको नयाँ वर्ष शुभ रहोस्। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।